चिनिया विदेश मन्त्रीको आकस्मिक नेपाल भ्रमणको विशेष सन्देश के हो?
एमसीसी पास भइसकेपछि नेपाल अमेरिकामय भयो भन्ने त्रास चाइनालाई पर्यो। चाइना हारेको छैन, चाइना नेपालमा दह्रो किसिमले उपस्थित छ भनेर देखाउनु पर्ने भएपछि अनि परराष्ट्र मन्त्रीले चिठी पठाए, आउनु भनेर निमन्त्रणा पठाए, त्यो निम्ता स्वीकार गरेर आए।
तिमीले एमसीसी पास गरेको हामीले इग्नोर गरेका छैन है, हाम्रो इग्नोरेन्स होइन, हामी यसमा चाहिँ सजग छौँ भन्न खोजेको
हो। त्यो सजग छौँ भन्ने दियो।
माधव नेपाललाई नभेट्नुको कारण के हो?
एकपल्ट बालुवाटारमा हाम्रो प्रधानमन्त्री शेरबहादुर देउपाले प्रचण्ड र केपी ओलीलाई बोलाउँदाखेरि पनि माधव नेपाललाई बोलायो भने म आउँदिनँ भने होइन त, कसले?
केपी ओलीले।
केपी ओलीले। केपी ओलीले नै एमाले नै भन्यो खबरदार माधव नेपालसँग भेट्यो भने तिमीहरूलाई हामी सहयोग गर्दैनौँ।
तपाईँको आशय त माधव नेपाललाई चिनले गनेन भन्ने थियो नि त।
हो त, उसले भ्याउ दिएन नि, उसले भाउ कसलाई दियो त भन्दाखेरि केपी ओलीलाई दियो। सेयर बजारमा माधव कुमार नेपालको भाउ त स्वात्तै घट्यो। माधव कुमार नेपाल को हुन् भन्ने कुरा थाहा छ नि त चाइनालाई। मलाई थाहा भएको कुरालाई थाहा हुँदैन। माधव कुमार नेपाल प्रो इन्डियन हुन्, त्यही भएर चाइनिजहरूले उसलाई भेटेन। काहीँ न काहीँ चाइनिजहरूले थाहा पाइसकेको छ कि यो माधव कुमार नेपालले कहिले पनि हाम्रो पक्षमा काम गर्दैन, त्यही भएर उसलाई अब उसले जिरो बराबरको मूल्य दियो, अथवा उसको भ्यालु अब आलु बराबर भन्ने, जिरो भन्ने कि आलु भन्ने मैले भनिदिइसकेको छु।
अब के वाम एकता सम्भव छ त फेरि पनि?
नेपालको राजनीतिमा असम्भव केही हुँदैन। के अरे केपी ओली भित्रै हुँदै वार्ता हुँदा हुँदै प्रचण्डको प्रवेश भइसकेको छ।
प्रचण्ड पुगे, ओली नबाहिरिकन प्रचण्ड मेरिएटमा भन्ने त आएको थियो।
हो, आएको थियो नि त होइन। ओली नबाहिरिकन जानुको मतलब के त भन्दाखेरि जुन ठाउँमा औपचारिक कुराकानी भयो त्यहाँ भयो, अनौपचारिक कुनै ठाउँमा त्यस्तो कुरा दुईजना राखेर ए के गर्यो तिमीहरूले, तिमीहरूलाई 15 दिन 1 महिना ट्याम दिन्छु, तिमीहरू दुईजना मिल, के के शर्त मिल्ने तिमीहरूको कुरा हो, होइन भनेदेखि अब तिमीहरूलाई हामी सहयोग गर्दैनौँ। अबदेखि नेपाल सरकारले चारवटा विश्वको शक्तिहरू चाइना, अमेरिका, भारत र युरोपियन युनियन, यो चारवटासँग ऋणमा पैसा लिने नै होइन नेपाल सरकारले। अब सबैसँग अनुदानमा लिने हो, चाहे त्यो बिआरआई होस् कि सिआरआई होस् कि एमसिसी त लियो लियो, अब सुरु गरौँ न। जुन पनि ठुल्ठुलो प्रोजेक्टहरू छ त्यसमा बढी कमिसन छ भने उनीहरूले गर्छन्, जुनमा कमिसन आउँदैन त्यसमा कर्मचारी अथवा नेताहरूले के गर्छ भन्दाखेरि ए यसमा त अब अख्तियार लाग्न सक्छ, यो नगरौँ।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग विश्लेषक डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु व्यक्तिगत रूपमा, देश त आराम छैन नि फेरि।
देश चुनावमय भएको बेला चिनिया विदेश मन्त्रीको भ्रमणलाई निकै अर्थपूर्ण ढङ्गले चाहिँ नेपाली काङ्ग्रेसहरूले हेरिरहेका छन्, कम्युनिस्टहरूले पनि अर्थपूर्ण ढङ्गले हेरेका छन् होइन? के हो खासमा सन्देश चिनिया विदेश मन्त्रीको आकस्मिक नेपाल भ्रमणको विशेष सन्देश के हो?
सुन्नुहोस्, किनभने आम संसारको एउटा सिद्धान्तमा के हुन्छ भने नि, एमसिसी पास भइसकेपछि नेपाल अमेरिकामय भयो भन्ने त्रास चाइनालाई पर्यो। नेपालको चोक चोकमा भन्छ नि आजकल, चोक चोक भन्ने आउँछ टिकटकमा, चोक चोकमै भनौँ अथवा चिया पसलमा अथवा कसैको घरभित्र अथवा कसैको परिवारभित्र अथवा कुनै राजनीतिक पार्टीको बहसमै, जहाँ पनि कि समर्थनमा कि विरोधमा, जहाँ पनि एमसिसी कुरा आउनु थाल्यो, अमेरिका अमेरिका। एउटा यस्तो टिकटक भाइरल भयो, एउटा विद्यार्थीलाई नेपालको नक्सा बना भनेर दिएको थियो अरे, उसले अमेरिकाको नक्सा बनाइदियो अरे, हेर्नुहोस् है। अनिखेर किन अमेरिकाको बनाइछ भन्दा अनि अब नेपाल अमेरिका भइसक्यो भनेको होइन त, मैले त्यो फेसबुकमा त्यही देखेँ, त्यतिसम्म भइसकेको भन्नु। त्यतिसम्म भइसकेपछि अब चाइनाको कुरा त सक्यो, चाइना हार्यो भन्ने म्यासेज गएकोले चाइना हारेको छैन, चाइना नेपालमा दह्रो किसिमले उपस्थित छ भनेर देखाउनु पर्ने भएपछि उनले मलाई नेपालमा आउने चाहना छ, के गरौँ भनेर सोधेर नेपालको परराष्ट्र मन्त्रीले यसो कन्किलो आएपछि बुझ्छ नि इसारा त, ए भनेपछि अनि परराष्ट्र मन्त्रीले चिठी पठाए, आउनु भनेर निमन्त्रणा पठाए, त्यो निम्ता स्वीकार गरेर आए। हेर्नुहोस् है, अब
तिमीले पास गरेको, तिमीले एमसिसी पास गरेको हामीले इग्नोर गरेका छैन है, हाम्रो इग्नोरेन्स होइन, हामी यसमा चाहिँ सजग छौँ भन्न खोजेको।
हो त्यो सजग छौँ भन्ने दियो, तर अब आइसकेपछि सजग छौँ भन्दा उसले त के भने 35 भन्दा बढी विभिन्न एग्रिमेन्टहरू पहिले गरेका कुराहरूको त्यसलाई फलोअप गर्नुपर्ने अथवा त्यसलाई प्रक्रियामा अगाडि बढाउनु पर्ने कुराहरू त बाँकी थियो नि त। मैले बोल्दाखेरि के भन्छु, सबैले उठाउँछ बिआरआई भन्ने कुरा उठाउँछन्। अब तपाईँले हेर्नु भने त्यही त हो, एमसिसी पास गरेपछि बिआरआई पनि पास गर्नुपर्छ भनेको थिएँ। तर तपाईँकै मिडिया मैले के भनेको छु भने अबदेखि नेपाल सरकारले चारवटा विश्वको शक्तिहरू चाइना, अमेरिका, भारत र युरोपियन युनियन, यो चारवटासँग ऋणमा पैसा लिने नै होइन नेपाल सरकारले। अब सबैसँग अनुदानमा लिने हो, चाहे त्यो बिआरआई होस् कि सिआरआई होस् कि एमसिसी त लियो लियो, अब सुरु गरौँ न, जनताले बुझ्नु न कम्तीमा। जो जनता एमसिसीको विरुद्धमा उत्रेका थिए तिनीहरूले भन्नु परेन अब तल बिआरआई पनि फ्रीमा दियो भनेर, हामी त लिन तयार छौँ, के छ अब खबर तिनीहरूलाई सोध्नु पर्ने छ त्यो विरोधीहरूलाई।
होइन, फ्रीको त कुरै भएन नि। I think परराष्ट्र मन्त्री नारायण खड्कालाई पोखरा विमानस्थलको चाबी सुम्पिए विदेश मन्त्रीले होइन, वाङ यीले, हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाको रोभरमा। त्यो साँचो त खासमा नेपाली जनताहरूको दुर्भाग्यको साँचो हो पो भन्न थाले, किनभने 21 अर्ब रुपियाँ जुन पोखरा विमानस्थलमा खर्च गरिएको छ त्यसको चाहिँ 2% ब्याज नेपाल सरकारले तिर्नुपर्छ। त्यो कालान्तरमा चाहिँ एउटा डेफ ट्र्याप नै हो भन्न थाले कि मान्छेहरू।
तिर नसक्दा त हो हेर्नुहोस्, तर त्यो कसैलाई लिजमा दियो भने नि पोखरा विमानस्थल त्यसले त्यो ब्याज तिरेर कमाइदिन्छ पैसा। तर अब नेपालको जुन आरए छ नेपाली एयरलाइन्स, त्यसको हालत पङ्चर बनाएको देखिहाल्नु भएको छ। कसैले कसैको बडी कता राखेको छ, कता के गरेर भने लुच्न आएका नेताहरूको हातमा पऱ्यो भने त्यस्तै हुन्छ। हेर्नु उनीहरूलाई के छ भने जन लुच्ने ओर्ने कमाउने। त्यही पनि हेर्नुहोस् न तपाईँले पोखराको विमानस्थल जनताले बुझ्नु पऱ्यो, सुरुमा एग्रिमेन्ट गर्दा कति अरबमा बनाउँछु भनेको थियो, त्यसो हुँदै हुँदै त्यसको भाउ बढाउँदै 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 किन बढाइयो भाउ भन्दाखेरि कमिसन खान बढाएको त हो नि सबै।
त्यही त, 7 अर्बमा भैरवा विमानस्थल चाहिँ निर्माणाधीन छ, अलमोस्ट निर्माण सम्पन्न भइसकेको छ होइन। 21 अर्ब रुपियाँ चाहिँ पोखरा विमानस्थल छ, फेरि त्यहाँ चाहिँ तपाईँको फिजिबिलिटी छ कि छैन त्यो कुरा पनि थाहा छैन। र काठमाडौँमै चाहिँ तपाईँको रिस्की एयरपोर्ट भनिएको छ काठमाडौँलाई पनि होइन, one of the risky airport मानिन्छ। यता निजगढमा अर्को एयरपोर्ट बन्दैछ होइन, त्यो एयरपोर्ट भएपछि काठमाडौँको एयरपोर्ट काम लाग्छ कि लाग्दैन, भैरवा विमानस्थल सञ्चालनमा आएपछि पोखराको काम लाग्छ कि लाग्दैन होइन। त्यहाँबाट चाहिँ यो 21 अर्ब जुन खर्च भयो, नेताहरूले थुप्रै पैसा त्यहाँबाट खान पाएका हुनाले चाहिँ यो काम गरे भनेर खिलराज रेग्मीले भन्नुभएको छ अरे कि खिलराज रेग्मी 70 सालमा उहाँ मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि उहाँले डिनाइ गर्नुभएको थियो अरे कि यो प्रोजेक्ट।
हो, कस्तो गजब कुरा। मैले त्यही भने उहाँले भन्नुभएछ, मैले अब भन्नै परेन।
उहाँले मिडियामा भन्नुभएको छैन, कुनै व्यक्तिलाई भन्नुभएको, मैले कोट गरेँ।
त्यही त भनेपछि त्यो जब डबल ट्रिपल बढ्छ नि, तपाईँले यही द्रुतमार्ग बनाएको कुरा जति पैसा फास्ट ट्र्याक बनाएको कुरा पहिलेभन्दा बढाउँदै बढाउँदै गएको छ नि पैसा त।
फास्ट ट्र्याक गएको छ।
अनि बढाउँदै बढाउँदै भन्ने एकजना विश्लेषकले के भन्नुभयो, जति पैसा अहिले भनेको छ त्यतिमा त म त चाँदीकै सडक बनाइदिन्छु भनेको छन्। चाँदीमा हुन्छ चाँदीको गहना बनाए जस्तै चाँदी नै बिछाएर सडक बनाइदिन्छु यहाँ उहाँसँग।
हो र?
सम्भव छ नि त। तपाईँले हेर्नुभयो भने त्यो जुन पुल बनाउँछ नि त्यो इन्डियामा दिल्लीमा त्यो पुल बनाएको रेट र यहाँ त्यही पुल त बनाउनु उस्तै त दिल्लीमा पनि हाइवे बनाएको हुन्छ माथिबाट, त्यही पुल बनाएको चाहिँ 5 दोबर बढी मूल्य छ क्या इन्डियाभन्दा यहाँनिर। अब त्यो भएर चाहिँ यो त के भने हामी जनतालाई विकास किन नेताहरू पूर्वाधारमा जाँदो रहेछन् भन्ने कुरा चाहिँ त्यहाँ कमिसन गजबको हुँदो रहेछ हेर्नुहोस्। अब त्यो कमिसन खानेहरूको जातले पाएको अधिकार हो क्या, नेताहरूले पनि त्यो जातले पाएको अधिकार भनेर त्यो पनि अलिअलि छोडिदिनुपर्छ भने मारवाडीहरूले भन्छन् अरे क्या, 10%सम्म गोलमाल गऱ्यो भने त्यो मुन्सीलाई नहटाउनु भन्छन् अरे क्या। तर 10%भन्दा पनि यहाँ त के 50% हो,
होइन, 20% त लिन्छन् रे, 20% त लिन्छन् रे नेताहरूले। आफ्नो मान्छेलाई टेन्डर पार्दै बापत 20% त लिन्छन् रे भन्ने सुनेँ क्या हिजो।
20% त्यही त हो, त्यही त भने अब त्यो त 10% त त्यतिकै पनि ओभर इन्जिनियर के केलाई दिने भनेर त्यो त पिसी भनेर रेडिमेड फिक्स छ अरे नेपालमा होइन। अब यो सबै कुरा गरिसके के दिन्छ भने जुन पनि ठुल्ठुलो प्रोजेक्टहरू छ त्यसमा बढी कमिसन छ भने उनीहरूले गर्छन्, जुनमा कमिसन आउँदैन त्यसमा कर्मचारी अथवा नेताहरूले के गर्छ भन्दाखेरि ए यसमा त अब अख्तियार लाग्न सक्छ, यो नगरौँ अख्तियार
त्यही त। अनि यो फास्ट ट्र्याकमा त्यही भएर त पैसा हाल्दैन नि त। अब यहाँ त आर्मीले ल्याएको छ, आर्मीले खाए पनि उनीहरू भित्रै भ्रष्टाचार गर्छन्, बाहिर दिँदैन नेताहरूलाई, नेताहरूलाई माग्न पनि फेरि डर लाग्छ।
हो आर्मीले छ मिठो मसिनो त खुवाउला नि त, खुवाउनु त त्यो त्यतिमा त सम्म। तर के त्यो मैले तपाईँलाई जहाँ नेताहरूले कमिसन खान पाउँछन्, जुन पनि मैले एउटा तपाईँलाई इक्जाम्पल भनेको थिएँ नि अस्ति नै, झापामा दिल्ली खतिवडाजी भन्ने हुन्छ एकजना होइन, उहाँले आफूले त्यो एउटा इन्डियातिरबाट एउटा उ ल्याउनु भएको छ क्या, स्किम ल्याउनु भएको छ, जोरन हालेर मल बनाएर त्यो मलले खेती गर्नुभएको छ, 3 बाली हुन्छ, जग्गाको उर्वर शक्ति पनि बढाउँछ, यो रासायनिक मल किन्नै पर्दैन। त्यो त देशभरि छापछाप्ती गरे भयो भने किन फ्याक्ट्री बनाइरहनु पऱ्यो होइन।
त्यही त।
तर त्यो के भने उहाँले यहाँ आएर बन्धु यताउता कुरा गर्नु खोज्दा के हो लास्टमा आएर के भने यसबाट कमिसनै नआउने रहेछ, कसले गर्छ काम?
मन्त्रीले।
मन्त्रीको मान्छेहरूले पिएहरूलाई, मन्त्रीलाई त के भेट्ने, पिएलाई त कमिसन कति आउँछ भन्दा कमिसन त कहाँ आउँछ त, मोही बनाउँदै जोरन हाल्दै गराउँदै ऊ स्वयंसेवा जस्तो काम गरेछ, कमिसनको चक्करमा लागेपछि त कहाँ हुन्छ भने कमिसन आउने भएपछि त हुन्छ। अझ यो झोलमल ल्याउने भन्दैछ नि अहिले, मलाई लाग्छ झोलमलको कुरा आएको छ, तपाईँलाई अस्ति फोटो आएको थियो इन्डियाबाट झोलमल ल्याउने, त्यही झोलमल होला जस्तो लाग्छ। त्यो पनि अब कति पैसामा प्याकिङ गरिवरी सित्तैको पाउने कुरा त्यहाँनिर यहाँ डलरमा ल्याउने होला नि, मलाई त शङ्का लागेको छ फेरि, किन पैसा कमिसन भनेपछि धेरै कुरा। अब त्यही भएर अब तर कमिसन रोक्ने ठाउँै कतै देख्दिनँ म नेपालमा, कमिसन खाने रोक्न सकिन्छ त?
ठिकै छ सर, त्यो विषयमा अझ अलिकति पछाडि आउँला होइन। जस्तो विदेश मन्त्रीले हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डसँग छुट्टा छुट्टै भेटघाट गर्नुभयो होइन। तपाईँले एउटा अन्तर्वार्ता पनि दिनुभयो, माधव नेपाललाई त भाउ नै दिएनन् भनेर होइन। माधव नेपाललाई नभेट्नुको कारण के हो अनि ओली र प्रचण्डलाई भेट्नुको होइन भित्री रहस्य चाहिँ के हो?
हो, यो के छ भने तपाईँलाई थाहा छ नि, एकपल्ट बालुवाटारमा हाम्रो प्रधानमन्त्री शेरबहादुर देउपाले प्रचण्ड र केपी ओलीलाई बोलाउँदाखेरि पनि माधव नेपाललाई बोलायो भने म आउँदिनँ भने होइन त, कसले?
केपी ओलीले।
केपी ओलीले। त्यही भने यहीँ त नेपालकै कुरा, नेपालकै बालुवाटारमा भेट्ने कुरा हो भने माधव नेपाललाई बोलाइस् भने चाहिँ म आउँदिनँ भनेर शेरबहादुर देउपालाई भनेर माधव नेपाल नगइकन उसलाई मात्रै बोलाएर गरेको होइन त कुरो।
सर्वदलीय बैठकमा, सर्वदलीय बैठक हो भनेको।
सर्वदलीय बैठकमा भनेको हो कि नि त। भनेपछि मलाई लाग्छ केपी ओलीले नै, एमाले नै मलाई खबरदार माधव नेपालसँग भेट्यो भने तिमीहरूलाई हामी सहयोग गर्दैन।
तपाईँको आशय त माधव नेपाललाई चिनले गनेन भन्ने थियो नि त हिजोको अन्तर्वार्तामा।
हो त, उसले भ्याउ दिएन नि, उसले भाउ कसलाई दियो त भन्दाखेरि केपी ओलीलाई दियो। केपी ओलीको सेयर बजार ह्वात्तै बढ्यो। मैले तपाईँलाई बताइदिन्छु, एकपल्ट तपाईँलाई घटना सुनाइदिन्छु। नेपालको प्रधानमन्त्री भइसकेका व्यक्ति गिरिजाप्रसाद कोइराला आफ्नो छोरीलाई लिएर दिल्ली गए। त्यहाँनिर त्यतिखेर चल्ती काङ्ग्रेस आएको थियो, काङ्ग्रेस आएको त्यो राहुल गान्धीको आमा सोनिया गान्धीसँग भेट्न खोजे। अनि किन भेट्न आएको भने पहिले बुझ्छ नि त उनीहरूले त, किन अब मेरो म पछिको मेरो पार्टीको नेतृत्व मेरो छोरीले गर्छ, सुजाताले गर्छ, प्रधानमन्त्रीलाई बनाइदिनु पर्यो भनेर आशीर्वाद लिने भनेर गएको। त्यो कुरा थाहा पाएपछि सोनिया गान्धीले भेटैदिन, एक साता बसे, सोनिया गान्धीले भेट्दैनन्, रिसाएर चुरमुरिएर फर्किए। त्यहाँदेखि उनीहरूले विरोध गर्न थाले। हेर्नुहोस्, इन्डिया खर्पड भएको चुरमुरेर फर्क, छोरीलाई लिएर फर्किए, छोरी तँलाई मैले सकिनँ, अब इन्डियाले मानेन मैले के गर्नु, मैले त बल लगाएकै हो।
इन्डियाको
त्यस पछाडि के हो, ठ्याक्क त्यसको एक हप्ता पछाडि राजा ज्ञानेन्द्र कुनै एउटा वैवाहिक कार्यक्रममा जयपुरतिर कता गएका थिए, फर्केर गएर दिल्लीमा गएर सोनियासँग भेटे। सोनियाले राजा ज्ञानेन्द्रलाई भेट दियो, गिरिजाप्रसादलाई भेट दिएन भनेर मिडियामा आइसकेपछि गिरिजाप्रसादको सेयर भाउ स्वात्तै घटेर गयो नेपालमा पनि। त्यतिखेर घटना ठ्याक्कै अहिले पनि अब के हो, सेयर बजारमा माधव कुमार नेपालको भाउ त स्वात्तै घट्यो। मैले पहिले भन्ने गरेर त मिल्यो नि ठ्याक्कै, माधव कुमार नेपाल को हुन् भन्ने कुरा थाहा छ नि त चाइनालाई, मलाई थाहा भएको कुरालाई थाहा हुँदैन भनेपछि चाइनिजहरूलाई थाहा छ यो माधव कुमार नेपालसँग भेट्नु हुँदैन, किन पनि हुँदैन तपाईँलाई बताइदिन्छु। अर्को तपाईँलाई घटना सुनाइदिन्छु, मैले भन्ने पनि गरेको छ। जब 6 महिनाको आर्थिक नाकाबन्दी गरेको थियो भारतले नेपाललाई, त्यसमा तेल ल्याउने चाइनाबाट भनेर 3जना कर्मचारीहरू जुन गएका थिए चाइनामा वार्ता गर्न भनेर, ती 3जना कर्मचारीमध्ये एउटा चाहिँ इन्डियाको खुफिया हो है भने, इन्डियन खुफिया हो, त्यसलाई चाहिँ हामी भेट्दैनौँ भनेर चाइनिजहरूले भने त्यसलाई कसरी हुन्छ पन्छाएर मात्रै आओ भनेपछि नेपाली कर्मचारीले के गरेछ भनेदेखि त्यो लुगा लगाउँदै थियो, हत्तापत्ता लुगा लगायो, त्यसलाई चाहिँ भित्रै साँचो लगाइदिएर हिँड्दैछन्। अनि अब हामी उसलाई हामीले थुनेर आएका छौँ भनेर वार्तासार्ता गरेर गयो, उनीहरू गएर खोले, तपाईँ चाहिँ कहाँ, अनि खोलेपछि अब तिमीलाई थाहा छ नि त, नाटक त गर्नु पऱ्यो, तपाईँ कहाँ हराउनु भयो भने, तपाईँ किन भित्र बसेको, हामी त तपाईँ गइसक्नु भयो होला भनेर साँचो लगाएर गएको, बाटोभरि खोज्यौँ देखेन भनेर क्या त्यसलाई टारे अरे। तर त्यो के अरे त्यस्तै ठ्याक्कै माधव कुमार नेपाल प्रो इन्डियन हुन्, त्यही भएर चाइनिजहरूले उसलाई भेटेन। यति ग्यारेन्टी हो।
प्रो इन्डियन भएको कारणले।
प्रो इन्डियन भएकै कारणले
केपी ओली पो प्रो इन्डियन हो नि त माधव नेपालभन्दा त बेसी।
केपी ओली प्रो इन्डियन भएको भए
सामन्त गोयललाई किन भेट्थे?
सुन्नु, शेरबहादुर देउपाले अथवा अहिलेको परराष्ट्र मन्त्रीले, सुन्नु न,
अनि सामन्त गोयलसँग त तीन पाने चाहिँ सहमति नै छ अरे भन्दैछन् अझै पनि मान्छेहरू आम सञ्चार माध्यममा।
होइन सुन्नु न, तपाईँले अब त्यो सहमति त राजनीति गर्ने मान्छेले सबै देशसँग सहमत गर्नु पर्दैन। सामन्त गोयल त एउटा कर्मचारी हो नि, त्यो कर्मचारीसँग उसले सहमति गरिरहनुपर्छ। उसले सहमति गर्दाखेरि मोदीसँग सहमति गरिहाल्छन् नि।
ए तर मोदीको विशेष दूत बनेर आएका थिए नि त उनी।
मोदीले हटलाइनमा कुरा गरेर बधाई दिएको सुन्नुभएको छैन? त्यही त, त्यो दूतसँग भेट्यो नि उसले त कर्मचारीसँग भन्ने कुरा त उसले त उसलाई दिने सन्देश नै उसलाई भने। त्यसले गर्दा सामन्त गोयललाई यहाँ हाइलाइट गर्नुपर्ने कामै छैन। त्यो एउटा कर्मचारी हो, त्यसको म्याद सकेपछि रिटायर हुन्छ, जान्छ, अर्को आउँछ, सरुवा हुन्छ, यता हुन्छ, त्यसको उसको कुरा नगर्नुहोस्। हेर्नुहोस्, तर तपाईँलाई एउटा कुरा चाहिँ मैले के भन्न मन लाग्यो भनेदेखि माधव कुमार नेपाललाई किन भेटेनन् भन्ने प्रश्नमा माधव कुमार नेपाललाई भेटे भने हामीलाई झन् घाटा हुन्छ अथवा झन् माधव कुमार नेपालको विरोधी अहिले रहेको केपी ओली रिसाउँछन्, त्यो एउटा कारण भयो।
अब त्यसो भए त्यो प्लिज केपी ओली
अर्को एकदम भित्रको कारण चाहिँ के भने यत्रो खर्च गरेर मैले नेकपा बनाएँ भन्ने लागेको छ नि त चिनलाई त, मैले बनाएको नेकपा त यो माधव कुमार नेपालले खुरापात गरेर शकुनीको रोल खेलेर यसलाई त भताभुङ्ग बनाइदियो, यसलाई ठिक लगाउनुपर्छ। यो नगइदिएको भए त, यो नमिलिदिएको भए त, नगइदिएको भए त आखिरीमा त्यो सरकार त भङ्ग हुन्थ्यो नि त्यो। तपाईँले त्यो भङ्ग मात्रै होइन, यदि माधव कुमार नेपाल चुप लगाएर साइलेन्ट एमाले बसिदिएको भए उसले भङ्ग गरेपछि चुनाव भइहाल्थ्यो। फेरि सामन्त गोयलले भन्ने बित्तिकै मानिदिएको नि, सबैको राजीनामा गोजीमा बोकेर गएको मान्छे सामन्त गोयलको चेला चपाटी त के अरे रामबहादुर के अरे रामेश्वर खनाल के रामेश्वर थापा होइन, अन्नपूर्ण पोस्टको उसको उसैले गाडीमा लिएर आएको यता उता भनेपछि
चेला त के हुन्थ्यो र, उनको रिलेसन, अब त्यो विशेष रिलेसन होला नि।
त्यही त अब त्यो उसको घरमा गएर कुरा गर्ने बित्तिकै त्यही सामन्त गोयललाई जसले गाडीमा ल्याए कुदाएको यताउता गऱ्यो होइन, त्यसैको घरमा गएर गइसकेपछि त्यो गोजीको गोजी राजीनामा र यी सबै कुराहरूले गर्दाखेरि काहीँ न काहीँ चाइनिजहरूले थाहा पाइसकेको छ कि यो माधव कुमार नेपालले कहिले पनि हाम्रो पक्षमा काम गर्दैन। त्यही भएर उसलाई अब उसले जिरो बराबरको मूल्य दियो अथवा उसको भ्यालु अब आलु बराबर भन्ने, जिरो भन्ने कि आलु भन्ने मैले भनिदिइसकेको छु है यो कुरा।
होइन, अर्को कुरा चाहिँ अब ओली र प्रचण्ड झगडिया हुन्, यी दुई बिचको झगडा मिलाउनको लागि आएका हुन् विदेश मन्त्री होइन। उनीहरूको आफ्नो सुरक्षा चासो त छँदैछ, त्यो सुरक्षा स्वार्थको लागि पनि ओली र प्रचण्ड मिलुन् भन्ने चाहिँ चीनको सन्देश छ भन्ने कुरा सुन्नमा आयो होइन। अब के वाम एकता सम्भव छ त फेरि पनि, अथवा भनौँ यो चुनावमा वाम गठबन्धन सम्भव छ?
त्यही सुन्नुहोस्, हेर्नु, नेपालको राजनीतिमा असम्भव केही हुँदैन। मैले मिडियाका साथीहरूलाई के भनेको थिएँ भने हेर्नुहोस् है, हेर्नुहोस्, त्यो सुरुमा केपी ओलीलाई भेट्ने दुइटैको होटल फरक फरक राख्ने, एउटै होटल राख्यो। अब तपाईँ गेटमा गएर पत्रकार साथीहरू बसेर हेरिराख्नुहोस्, केपी ओली बाहिर निक्लेपछि प्रचण्ड छिर्छन् कि केपी ओली भित्रै हुँदा छिर्छन्?
त्यो त एक्सपोजै भएन कि निस्केपछि
भयो त एक्सक्युज। केपी ओली पहिले पुगिसक्यो, के अरे केपी ओली भित्रै हुँदै वार्ता हुँदा हुँदै प्रचण्डको प्रवेश भइसकेको थियो।
प्रचण्ड पुगे हो र?
सक्यो कुरा नि।
त्यो हिजो यो कुरा सनसनीपूर्ण रूपमा खोजबिनको विषय त भएको थियो, तर सत्यता बाहिर आएको थिएन भनेपछि त्यही हो कुरो।
ल हेर, अब त्यो त अनि त्यही कुरा त आइसक्यो, आएको होला नि, सबैले कता कता गरिसक्यो होला नि। अब त्यो हामीले थाहा पाइसक्यो, अरूले थाहा नभएको कुरै भयो।
जस ओली नबाहिरिकन प्रचण्ड मेरियटमा भन्ने त आएको थियो।
हो, आएको थियो नि त होइन। ओली नबाहिरिकन जानुको मतलब के त भन्दाखेरि जुन ठाउँमा औपचारिक कुराकानी भयो त्यहाँ भयो, अनौपचारिक कुनै ठाउँमा त्यस्तो कुरा दुईजना राखेर ए के गर्यो तिमीहरूले, तिमीहरूलाई 15 दिन 1 महिना ट्याम दिन्छु, तिमीहरू दुईजना मिल, के के शर्त मिल्ने तिमीहरूको कुरा हो, होइन भनेदेखि अब तिमीहरूलाई हामी सहयोग गर्दैनौँ, तिमीहरू मिल, संसदीय व्यवस्थाको चुनावमा के अरे एकजुट भएर जाऊ, त्यसमा तिमीहरूले बहुमत ल्याऊ, बहुमत ल्याइसकेपछि एमसिसीलाई त्यो बुँदा नम्बर 5 मा लेखेको छ नि, नेपाल सरकारले चाह्यो भने 30 दिन अगाडि जानकारी गरेर रद्द गर्न सक्छ, त्यसलाई प्रयोग गरेर तिमीले रद्द गरिदेऊ अनि तिमीलाई स्याबास दिन्छु भनेर भन्यो होला। मैले अलिक व्यङ्ग्य गरेर भन्यो भने त भन्न त्यही हो। अब उसले पनि के भन्यो होला भने प्रचण्डले केपी ओलीले भन्यो होला मेरो त 19 बुँदे जुन बम ब्लास्ट गरेको भन्छ नि हेडक्वार्टरमा, त्यो चाहिँ फिर्ता लिइदिनु पऱ्यो, बमबार्ड गरेको त्यो चाहिँ फिर्ता लिइदिनु पऱ्यो भनेर होलान्।
बमबार्ड
अब त्यो फिर्ता लिनलाई कतिको गर्छन् केपी के अरे प्रचण्डले। मैले के देखेँ भने प्रचण्ड नेकपा फेरि बनाउनको लागि तयार छन्।
प्रचण्ड छन्, तर ओली चाहिँ तयार छैनन् भन्ने कुरा सुनियो र एमाले कार्यकर्ताको भाषा हेर्दाखेरि चाहिँ यदि फेरि माओवादी र नेकपा एमाले बीच होइन गठबन्धन भएर चुनावमा जाने अथवा एकता हुने परिवेश सृजना भयो भने चाहिँ जनताले घुमिफेरी रुम्जाटार भनेर नेकपा एमाले अहिले पाउने भोट पनि पाउँदैन भन्ने कुरा पो सुने।
होइन, त्यस्तो हुँदैन हेर्नुहोस्।
जनता चाहिँ रुष्ट हुनेछन्।
त्यही भएर पार्टी एकीकरण त हुँदैन हेर्नुहोस्, तर कार्यगत एकताको रूपमा जस्तै कहिलेकाहीँ भारतले काङ्ग्रेसलाई छडी लगाएर फल्ना फल्नाको विरुद्ध नउठाइदिए है भनेर मोहन ठाकुर, उपेन्द्र यादव, बाबुराम भट्टराईको विरुद्धमा त नउठाऊ भनेपछि उठाएनन् नि काङ्ग्रेसले। योभन्दा अगाडि देखेको हो त।
भारतले बनायो त्यो।
अनि कसले भनेको त अनिखेर? तपाईँले एउटा घटना सुने, सुनिल के छ नि अहिले शेरबहादुर देउपा होइन, निधि त म गणतन्त्रवादी भनेको छ, उसले धर्मनिरपेक्षवादी भन्छ, मोदीले धर्मनिरपेक्षवादीलाई क्रेनलाई तान्छन्, उसले त अझै उसको माइनस हुने बेला बाँकी छ।
अनि निधिलाई चाहिँ किन अनि फेरि त्यस्तो गर्यो
हेर्नु त अहिले त कति त टाँट राजनीतिमा टाँट पल्टिसक्यो नि त। अब तपाईँले हेर्नु हो भने बल्ल बल्ल एउटा बिउ जिल्लाको अध्यक्ष जिताउन सके निधिले।
निधि?
निधिको मेन बटम लाइन गणतन्त्रवादी र धर्मनिरपेक्षवादीको बटम लाइनमा ऊ हिँडिरहेका छन्।
तर अनि एकताका त थापामा यहाँ त्यत्रो चाहिँ कार्यालय नै खोलेर अनि पुरै जनकपुरदेखि चाहिँ कता कताका पुजारीहरू ल्याएर कतै कतै होइन धर्मभिरु पो भयो कि भन्ने हामीले सोचेका थियौँ।
यिनले के कतिसम्म भने हेर्नुहोस् न,
पछि फेरि चेन्ज गरे होइन उनले आफ्नो त्यो बाटो।
त्यही त भएको नाटक देखाएको, नाटक देखाए, तर उसले के भन्छ भने धर्म सापेक्ष ल्याएर हिन्दू धर्म ल्याएर के मन्दिर मन्दिरमा पार्टीको झन्डा टाँग्ने भन्ने भने क्या, जानकी मन्दिरमा पशुपतिमा पार्टीको झन्डा टाँग्ने भन्ने समेत कुरा गरिसकेपछि यिनको राजनीति भन्दा पनि यिनको कसैबाट निर्देशित छन् भन्ने थाहा पाइसकेपछि काङ्ग्रेस आइका भक्त रहेछन्। काङ्ग्रेस आई इन्डियामा आयो भने फेरि सत्तामा यिनको पनि हालीमुहाली होला, होइन भने यिनी अब ओह्रालो लागेको मृग हुन् भनेको त बुझ्नुहोस् विमल निधि। मैले अब म उहाँलाई मन पराउँछु किन एउटा मधेसको मान्छे एकपल्ट प्रधानमन्त्री भइदिएदेखि उहाँको बुवाको कुराले गर्दाखेरि है, फेरि उहाँले बुवाले एउटा कुरा के गजब गर्नुभएको थियो भने काङ्ग्रेसमा त्यो जमानामा स्थानीय चुनाव पार्टीगत हुनु हुँदैन भनेर भन्नुभएको थियो क्या, त्यो बेलामा भनेको नि उहाँले, तर मानेनन् के गर्नु उहाँको।
त्यो बेलामै। ए
त्यो भएर बुवाको कारणले उहाँलाई हामीले सम्मान गर्नु परेको मात्रै हो, होइन भनेदेखि विमलेन्द्र निधि भन्ने बित्तिकै सैद्धान्तिक नेपालको माटोमा केमिस्ट्रीमा मिल्ने खालको घुलमिल अन्तर घुलन हुने खालको मान्छे रहेनछन् क्या। अब यो अलिकति त्यहाँ जिल्लामा पनि उनको अलिकति म ठुलो हुँ भन्ने हुन्छ नि, I am the state, के अरे एउटा सेरे धनुषा भन्ने थियो नि एउटा, के मल्ल भन्ने, हेम मल्ल, हेमबहादुर मल्ल भन्ने, श्रीमान श्रीमती दुइटै सांसद जितेको थियो नि त्यो त। श्रीमान श्रीमती पञ्चायतकालमा दुइटै उठे, दुइटैले जितिदिए धनुषामा। अनि सेरे धनुषा भन्ने नाउँ राखेको थिए। अनि त्यस्तै सेरे धनुषा हुन खोजेको होला विमल निधि, तर यो सम्भव छैन, अहिले जमाना अलिक फरक भइसकेको छ होइन। अब कुरा तपाईँले
ओके, जस्तो अर्को कुरा नि सर, अस्ति मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले के भन्नुभयो भने एमाले अझै पनि बलियो पार्टी छ होइन, माओवादी फ्याट ओलीसँग मिल्न गयो भने के गर्ने, प्रचण्ड ओलीसँग मिल्न गयो भने नेपाली काङ्ग्रेस त सकिन्छ भन्ने खालको उनको जुन डर आशंका चाहिँ यही विदेश मन्त्रीको भ्रमणकै कारणले गर्दा पनि उत्पन्न भएको हो।
तपाईँले त उसलाई धन्यवाद दिनुहोस् शेरबहादुर देउवालाई। म भन्छु कि मान्छे शेरबहादुर देउवासँग थोरै बोल्छन् तर सटिक बोल्छन्। 74 सालको कार्यक्रममा के अरे विभिन्न ठाउँमा जाँदाखेरि तपाईँहरूले काङ्ग्रेसलाई भोट दिनुहोस् है, वामपन्थीले जित्यो भने अधिनायकवाद ल्याउँछ भन्थे, झन्डै झन्डै अधिनायकवाद ल्याउन आँटो भनेर प्रचण्ड आफै भन्नु थालेको थियो नि, पछिबाट भनेको थियो नि त। अथवा अहिले भर्खर पनि मोहन के अरे माधव नेपालले भन्दैछ अहिले पनि ओलीको अधिनायकबाट बचाउने यस्तो गरेको भनेर ल्याउनु त आँटेको रहेछ नि त।
अहिले पनि भनिरहेको छ नि ओलीको अधिनायकवाद भनेर त अहिले पनि भन्नु।
भनेपछि शेरबहादुर देउपाले त दूरदर्शी भएर पहिले भने, अहिलेको अवस्थामा पनि एमाले र माओवादीलाई मिलाउन आइरहेको छ बुवासो भएर उताबाट, ड्रागन भन्छ हामी होइन है, अब त्यो मिलाउन आइरहेको छ। यस्तो बेलामा बिरालोलाई के हुन्छ भनेदेखि तपाईँलाई भन्नु भने नि, सबैतिरको ढोका बन्द गरेर गर्नु भने त्यसले ती छोड त के, एउटा ढोका त खोलिदिनु पऱ्यो नि त, घाँटी पनि एक छ, एउटा ढोका त खोलिदिनु पऱ्यो नि त।
घाँटीमै न्याक्छ।
बिरालो रूपी अब भन्छ त, हुन त जनावरको इक्जाम्पल नदिनु भनेर मिडियामा धेरै आइसक्यो, तर भन्छ बिरालो रूपी प्रचण्डलाई के अरे किन भनेको भने बिरालो रूपी भनेर उनी 10 वर्ष जनयुद्धबाट आएका भएकोले बिरालो रूपी प्रचण्डको सबै ढोका बन्द गर्ने काम काङ्ग्रेसले नगरोस्, एउटा ढोका खोलिदिनुपर्छ ताकि त्यसले सेफ ल्यान्डिङ गर्छ, नत्रमा त्यसले फेरि खतरा ल्याउँछ। त्यो एउटा ढोका भनेको के हो? त्यही चितवन, छोरी अथवा उसलाई आफू, दुईवटा मध्ये एउटा
होइन, बाउ छोरीलाई चितवन दिएपछि चाहिँ हामी यहाँ चितवनका कार्यकर्ताहरू के गर्ने, हामी चाहिँ हेरेर ठुलो ठुलो बसिराख्ने भनेर विद्रोह गर्न थालिसके नेपाली काङ्ग्रेसकै कार्यकर्ताले। अस्ति त्यहाँ विज्ञप्ति निकालिसके,
दुइटालाई दिने। सुन्नुहोस् न, दुइटालाई दिने, दुइटा कस्तो सजिलो छ नि त। काङ्ग्रेसले के गर्नु पऱ्यो भने तपाईँलाई बताइदिन्छु, दुइटालाई दिने, दुइटालाई हराइदिनु सक्छ नि काङ्ग्रेसले,
ए टिकट दिने हराइदिने, रामचन्द्र पौडेललाई चाहिँ।
र टिकट दिने हराइदिने। तपाईँलाई एउटा बताइदिन्छु, सुन्नुहोस् न, म तपाईँलाई बताइदिन्छु। 36 सालमा म विद्यार्थी 6 क्लासमा पढ्थेँ, हेर्नुहोस् है, 6 क्लासमा 36 क्लासमा पढ्दाखेरि हाम्रो स्कुल विष्णुपुर कट्टी भन्ने थियो, तपाईँलाई गाउँको मान्छेलाई थाहा हुन्छ त्यो सिन है, थाहा छ पुग्नुभयो है।
थाहा छ मलाई, पुगेको छु म त्यहाँ।
त्यो स्कुलमा म पढ्थेँ, गाउँबाट खोलापारीबाट आउँथ्यौँ।
पछि म बस्तीपुरमा पढ्न थालेको। त्यो 36 सालमा बस्तीपुर स्कुल र विष्णुपुर स्कुल, बस्तीपुर प्रदीप गिरीहरूको एरिया, गिरीहरूको भने त्यो अलिक बहुदलवादी बढी भएको ठाउँ भन्यो भने त्यसलाई, अनि त्यहाँबाट सब आन्दोलन गरेर स्कुल स्ट्राइक गरेर सब विद्यार्थीहरू अब छेउछाउको स्कुल पनि स्ट्राइक गर्दै आएका क्या, बस्तीपुरका 100-150 विद्यार्थीहरू झन्डा सन्डा बोकेर आन्दोलन गर्दै त्यहाँ आए। अनि लान हाम्रो त पढाइ भइरहेको थियो, ए बन्द गर तिमीहरूले भने। अब त्यहाँ अनुहार सबै छैठौँ अनुहार सबै पाँचौँका विद्यार्थीहरू थिए बढी, फेरि त्यो नेवीसँग विद्यार्थी कम थिए। अनि त्यसले गर्दा दुईजना नेता हामीभन्दा सिनियर दाइ 9-10 क्लास पढ्नेहरू दुईजना हाम्रो कोठामा आएर के भन्यो, सबै कोठामा गयो तिनीहरू, हाम्रो कोठामा आएर के भन्यो भने बस्तीपुरदेखि आएका छन्, अनि उनीहरूले बन्द गरेर हामीले बन्द नगरी हुँदैन, हेर्नुहोस्, त्यसैले तपाईँलाई गोप्य कुरा है, कसैलाई नभन्नुहोस्, आज मात्रै हामी बन्द गर्ने हो, भोलिदेखि चाहिँ क्लास गर्न आउनुहोस् है भने होइन। उनीहरूको एउटा कुरा मान्यौँ, आज हामी बन्द गर्छौँ, भोलिदेखि सबैजना आउनुहोस् है भनेर त्यो दुईवटा अघिल्लो दाईहरूले भनेर गए। अनि उनीहरूले सबैले हामी पनि जुलुसमा गयौँ, उनीहरूलाई अलिक परसम्म पुऱ्याइदियौँ, त्यसपछि आफ्नो आफ्नो घर गयो, भोलिपल्ट फेरि पढाइ सुरु भयो। भनेपछि एकछिनलाई मान्यौँ नि भने जस्तो हुन्छ नि त। त्यस्तै गरेर ल त मान्यौँ नि त प्रचण्डलाई। अब सुरुमा त छोरी त ग्यारेन्टी हार्छिन् हेर्नुहोस्,
रेणु दाहालले यति राम्रो काम गरेको छ अहिले भरतपुर महानगरपालिकालाई टोटली ट्रान्सफर्म गर्नको लागि रेणु दाहालले ठुलो भूमिका खेलेको छ भनेर चितवनवासीले भन्न थालिसके।
बरु प्रचण्ड जित्छन् पनि। रेणु दाहालको विरुद्धमा को उठेको थियो?
देवी गेवाली
देवी गेवालीको इन्टरभ्यू हेर्नु हिजोको अस्तिको,
छैन, मैले भ्याइनँ, सरी।
सङ्घीय सरकारले दिएको बजेटमा बनाएको रोडलाई मैले बनाएको भन्ने मिल्छ भनेर भनिसकेको त्यसले त, यो त हाम्रो केपी ओलीबाले बनाइदिएको भन्दै थियो त्यहाँबाट सङ्घीय कुरा
अब उनी पनि त भूमि आयोगमा त भत्ता पचाउन गएकै हुन् नि।
होइन। भत्ता पचाउन गएको भन्दाखेरि त्यो भूमि आयोगमा भत्ता त ठुलो कुरा होइन कि मान्छेलाई कति काम गरेर बनाइदिए
कामै नगरिकन भत्ता खाएछन् त, अनिखेरि कसले चाहिँ पाए त लाल पूर्जा, आखिर भूमि आयोगै खारेज भयो।
होइन। फेरि अहिले बाँडिरहेको छ नि त, त्यतिखेर भएको कामलाई पनि कन्टिन्यू गरे नि त। पोलिटिकल रूपमा अरू मान्छेले हामीले पनि गरेको भने देखाउनलाई ल्याए, तर तिनीहरूले गरेको काम एकदमै युनिक थियो, त्यो कामलाई कन्टिन्यू गरे।
तर मान्छे कार्यकर्ता बन्नको लागि होइन, जस्तो अब अहिले चुनाव आयो नि, अस्तिसम्म मान्छेले के भन्थ्यो भने एमसिसी पास गर्यो नेपाली काङ्ग्रेसलाई त भोटै दिँदैन भन्थे होइन। अस्ति म दुई चारवटा गाउँ घुमेँ कि यो यही बिचमा, अनि गयो त्यो गाउँमा होइन, त्यो नयाँ नयाँ दलहरूले गरेकोमा त 10 जना 15 जनाभन्दा बेसी त्यो मान्छे हुँदैनन् कि, त्यो पनि बाध्यताले आफन्तको कार्यक्रम भएर सुन्न आइदिन्छन्, कि त काङ्ग्रेस छन् कि त कम्युनिस्ट छन् कि गाउँको।
त्यो त होइन, पहिलेदेखि यसो हो, काङ्ग्रेसको सङ्गठन
अब कार्यकर्ता किन हुँदो रहेछन् भनेको त कार्यकर्ता भएपछि यसरी पछि मेयरमा नजिते पनि चुनाव हारे पनि काहीँ न काहीँ सेटलमेन्ट हुँदो रहेछ नि त। रेल आयोग, भूमि आयोग होइन, खानी आयोग, पेट्रोल आयोग होला, ओम्नी आयोग होला
होइन, त्यो आयोगहरूमा सेटलमेन्ट त अब गरिहाल्छ, हेर्नु गर्नु त्यो कुरा त्यसलाई त किन चाहियो नि त, आयोगहरू पनि बन्नु पऱ्यो नि, किन देशमा खालि मन्त्री मात्रै भएर हुँदैन, त्यसको हाँगाबिँगा हुनुपर्छ।
होइन। तर त्यस्तो आयोगहरूमा त कार्यकर्ताभन्दा विज्ञहरू हाल्नुपर्ने हो नि त होइन।
तर तपाईँले आयोगमा तपाईँले तर
त्यो कार्यकर्ता भर्ती केन्द्र मात्रै रहेछ कि, बल्ल बुझ्यो मैले त।
होइन होइन, त्यो त यसो हो, विज्ञहरूलाई त्यहाँभित्र राखेको थियो नि त, मेन टपमा उसलाई राखेको थियो, अध्यक्षमा राखेको थियो भने अरू त त्यो त्यहाँनिर देउजालाई राखेको थियो, के अरे एकजना हुन्थ्यो नि त,
अनि तर यस्तो आयोगहरूमा चाहिँ कार्यकर्ता भर्ती चाहिँ एकदम ब्यान गर्नुपर्ने क्या, किनभने आयोगले चाहिँ निष्पक्ष कामै गर्दैन नि त।
हो होइन। आयोगमा कार्यकर्ताहरू कहिलेकाहीँ विज्ञ पनि हुन्छन् होइन, त्यो विज्ञलाई राख्दा भयो, तर केही कामै नगरेको खालि झोला बोकेर राजनीति मात्रै गरिरहेको मान्छे चाहिँ यो विज्ञ बनाएर राख्नु हुँदैन, राजनीतिक आयोगमा लगेर राखिदियो हुन्छ।
अनि देवी गेवाली के भूमि सम्बन्धी विज्ञ थियो त?
त्यही त कृषि मन्त्रीमा भूषाल राख्नु हुँदैन भने जस्तो मैले के भूषाल थियो नि, घनश्याम भूषाल कृषि त्यही त कृषि मन्त्री भन्न बनेर उनी बदनाम भए, उनी त बरु मार्क्सवादी मन्त्रालय भनेर राखिदिएको भए उनी बरु एकदम ठिक हुन्थ्यो, एउटा बनाइदिएर त्यसैको प्रचार गरिरहन्थे, अलिकति हुन्थे बोल्थे।
घनश्याम भूषाल मलमन्त्री भनेर पछि उडाए पनि त्यसमा बरु उनी अलिक उ थिए।
उनलाई चाहिने राजनीतिक मन्त्रालय अथवा मार्क्सवादी मन्त्रालय कहाँ लगेर कृषि मन्त्रालयमा राखिदियो, फेरि नेपालको कृषिको माटो सुहाउँदो त्यो मार्क्सले सिद्धान्तै पैदा बनाएको छैन। फेरि
अब सम्भावना के छ त केपी ओली र प्रचण्ड मिल्न सक्ने सम्भावना छ, तपाईँ देख्नुहुन्छ?
पार्टी नै त मिल्दैन अहिले, मैले यसो हेरेको, मैले के देखेँ भनेदेखि नि मिल्न सक्थे। तपाईँले मैले दुईवटा सुन्नु, म हजुर
भित्रभित्र यिनीहरूको कुरा भइरहेछ जस्तो लाग्छ है, भित्रभित्र यिनीहरूको कुरा भइरहेछ जस्तो देखिन्छ कि।
तिन स्टेप भने क्या मैले, एउटा त पहिलो पुस्ताकै नेताहरू बिचमा मिलाइदिउँ, प्रचण्ड ओली यिनीहरूलाई मिलाइदिउँ भनेर चाइना लागेको, तर त्यो नभयो भने के गर्ने त भन्ने विकल्पमा दोस्रो पुस्ताको नेताहरू तिमीहरू मिल, 5-10 वर्ष त हो यिनीहरूको जजाइ, त्यस पछाडि त फेरि तिमीहरू नै अगाडि हो, त्यतिखेर तिमीहरू एकजुट भएर हामीलाई त यो 5 वर्ष जतासुकै जाओस्, तर हामीलाई कालान्तरसम्म चाहिएको छ नेपालमा कम्युनिस्टमय शासन। त्यसैले दोस्रो पुस्ताको नेताहरू चाहिँ एकजना, दोस्रो पुस्ताको नेताहरूलाई एक ठाउँ भेट गराइदिने, उनीहरूलाई साथी बनाइदिने,
त्यही भएर वर्षमान पुन उपचारको नाममा चाइना, अब उपचारकै लागि भनौँ अथवा होइन, उनी देव गुरुङ पनि गएका छन् भन्ने कुरो आयो अहिले भर्खरै होइन।
होइन, वर्षमान पुन त गए होइन,
अर्को एमालेका पनि 3-4 जना नेताहरू अहिले चाइनामा पुगेका छन्।
हो, त्यो दोस्रो पुस्ताको नेताहरू पठाइन्छ भने पहिलो पुस्ताले मानेन भने दोस्रो पुस्तालाई भए पनि मिलाउने, दोस्रो पुस्ताले तल आउँछ तिनीहरूलाई र दोस्रो पुस्ता पनि मिल्यो भने उनीहरूको उपलब्धि भयो। पहिलो पनि मिलेन, दोस्रो पनि मिलेन भने नेपालका कम्युनिस्टहरू भनेका अर्ग्यानिक कम्युनिस्टहरू रहेनछन्, यिनीहरूलाई अब हामीले साथ दिनु बेकार रहेछ। यो कसैको डिजाइनमा बनेका कम्युनिस्ट रहेछन्। हुन त 10 वर्ष जनयुद्ध पनि कसैको डिजाइनमा भएको भने हामी भन्दैछौँ, अनि कसैको डिजाइनमा बनेको कम्युनिस्टहरूको भरोसा गरेर अब ठिक छैन। बरु जे भए पनि पुरानो मित्रता राज संस्थासँग जुन थियो, जसले खम्पा विद्रोहलाई दमन गर्नलाई त्यत्रो सहयोग गर्यो, आँट गर्यो, त्यो पुरानो मित्रता भएको राज संस्थाको कुनै हाँगाबिगा बाँकी छ भने त्यसैलाई डेन्टिङ पेन्टिङ गरेर अगाडि बढाइदिउँ भन्ने सोचमा चाइना जान्छ। त्यसैको लागि यो नारी छाम्नलाई नेपाल आएको थियो भनेर मैले भनेकै छु, भनिसकेँ मैले पनि। अझ मैले के अझ थप कुरा के भनेको छु भनेदेखि नेपालको राजनीतिलाई अब कुन मोडलबाट लाने भन्ने कुरा चाइनिजहरूले विश्लेषण गरिरहेका छन्। अहिलेदेखि होइन, एक वर्षै भइसक्यो, 6-7 महिना भइसक्यो। विभिन्न ग्रुपहरूसँग, उसको प्रो चाइनिजहरूसँग उनले एक दर्जनसँगै मैले भनेको छु, उनले मागेछ अब नेपाललाई कुन शासन मोडल ठिक छ सुझाव दिनुहोस् भनेर।
ए मतलब विज्ञहरूसँग
विज्ञ, उसको विज्ञ तर प्रो चाइनिज होइन, विज्ञहरूसँग 12 जना 12-15 जनासँग मागेको छ।
प्रो चाइनिज विज्ञहरू।
त्यसमध्ये 80%ले कार्यकारी प्रधानमन्त्रीको निर्वाचन समग्र र राज संस्थालाई सेरेमोनियलको रूपमा राख्ने गरी यो संसदीय व्यवस्था हटाइदेऊ भनेका छन् भनेदेखि 20%ले हेर्नु त, 20%ले के भन्छ भने राज संस्था चाहिँदैन हामीलाई, हामीलाई कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको निर्वाचन प्रणाली होस्, गणतन्त्र होस्, धर्म हिन्दू धर्म राज संस्था हामीलाई चाहिएन भनेर 20%ले पठाएका छन्। अब मैले के देखेँ भने उसले यदि नेपालका आफ्ना शुभचिन्तकहरूको बटम लाइनबाट हिँड्ने हो भने त्यसैको आधारमा उसले नेपालले 9 बुँदे सम्झौता गर्यो भनेर 9 बुँदेलाई त अहिले उसले गोपी क्याच गरिदिएर उसको 3 बुँदे हेर्नु हो नि त। चाइनिजहरूले परराष्ट्र मन्त्रालयबाट जारी गरेको 3 बुँदे एउटा घोषणापत्र छ, निकालिसक्यो उनीहरूले नेपालको बारेमा, परराष्ट्र मन्त्री आइसक्यो यस्तो यस्तो भनेर। त्यसमा कस्तो छ, नेपालमा जे जे चाहिन्छ त्यही त्यही दिन्छु भनेको थियो। पहिले पहिले उसले हार्डवेयरको काम मात्रै गर्थ्यो, अब सफ्टवेयर काम पनि गर्छ, भौतिक पूर्वाधारको काम मात्रै गर्थ्यो। अब उसले के गर्छ भने मानिसलाई सशक्तिकरण, जनतालाई विकासको मूलधारमा ल्याइदिनको लागि समावेशी सिद्धान्त अन्तर्गत रहेर ल्याइदिनुको लागि जे जे गर्नुपर्छ त्यो सबै गरिदिने। कतिसम्म गरिदिने त? प्रशासनिक मोडल, राजनीतिक मोडल कुन आवश्यक पर्छ, जनताको इच्छा त्यो बनाउन पनि फन्डिङ गर्ने भनेको छ। भने राजनीति फन्ड भने के हो त? अब आन्दोलन गर्ने, ढुङ्गा मुढा हान्ने, अथवा हामी बहुदल चाहिन्छ भन्छ, उसले कम्युनिस्ट चाहिन्छ भन्छ, उसले माओवाद चाहिन्छ भन्छ, उसले के चाहिन्छ भन्छन्, जे जे चाहिन्छ भन्छ त्यो सबैलाई खर्च गर्ने।
जे होस्, अब मुख्य कुरा भनेको नेपालमा दीर्घकालीन द्वन्द्वतर्फ चाहिँ धकेल्ने हो नेपाललाई।
तर मैले देखेको दुईवटा विकल्पहरू होइन, यस्तो हो तपाईँले
अब वेस्ट र शेरबहादुर देउवाको नेपाली काङ्ग्रेस त चुप लाएर बस्दैन, संसदीय व्यवस्था सिद्ध्याउने भनेपछि उनीहरू राजतन्त्रभित्र त प्रजातन्त्र खोज्ने मान्छे होइन, कम्युनिस्टहरूलाई समेत प्रजातान्त्रिक बनाउने मान्छेहरू, उनीहरू चाहिँ कमजोर छन् त।
होइन, अब यसपालि देखियो नि त, जस्तो तपाईँले हेर्नु भने प्रचण्डले, ओलीले दुइटैले विदेश मन्त्रीसँग चाइनिजसँग के कुरा गर्यो भने बिआरआईलाई छिटो अगाडि बढाउँ न, छिटो गरौँ, हामी सहयोग गर्छौँ भने। तर शेरबहादुर देउपाले उसले एक शब्द बोलेनन्। उल्टो के भने पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महतले एक हप्ता अगाडि भाषण गरेको ठाउँ भन्दै थिए, बिआरआई पनि हामी अनुदानमा दिए मात्रै लिन्छौँ नत्र लिँदैन भन्दैछेको थिए।
कुरो त बुझ्यो।
कर्मचारी चाइनिज कर्मचारीहरू र नेपालको सरकारको कर्मचारी बिचमा कुरा हुँदाखेरि नेपालको सरकारको तर्फबाट कर्मचारीले भन्न लगाएको थियो, यो पनि हामीलाई अनुदानमा दिनुहोस्, हामी ऋण लिन सक्ने स्थितिमा छैनौँ अहिले भनेर।
अब मान्छेले बुझ्दैन, चाइनाले जे गरे पनि राम्रो गर्छ भन्ने सोच्छन् होइन। अब एडिबीले दिने, वर्ल्ड ब्याङ्कले दिने ऋणभन्दा महँगो ब्याज दरमा चाहिँ हामीले बिआरआईको ऋण किन लिने? हामीले चाहिँ त्यत्रो विमानस्थल हेर्नुहोस् त 21 अर्ब रुपियाँ 2% ब्याजमा लिएका छौँ, जबकि 1% होइन आधा पर्सेन्टमा चाहिँ अन्य एडिबी होइन वर्ल्ड ब्याङ्कहरूले दिइरहेछ भने नेपाली जनताको टाउकोमा किन भार बोकाउने?
त्यो तपाईँ त्यही त अब हामीले एक एक किन भयो त्यो भित्र बुझ्दैन क्या। जब जब त्यो भित्र फस्छ नि, एउटा के हुन्छ नि तपाईँलाई आजकल नेटमा तपाईँले खोज्नुभयो भने नि तपाईँलाई पहिले सुरुमा गर्छ तपाईँलाई यो फ्रीमा दिन्छु भन्छ होइन, अनि नेटको गुगलमा गएर तपाईँले हेर्नु के कुनै आइटमहरू के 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 अरे सामग्रीहरू यो फ्रीमा पाउनुहुन्छ, यो यति भन्छ। अनि फ्री हुँदा हुँदै भित्र पस्दै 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 गएपछि त्यसले चाहिँ तपाईँलाई यति चार्ज भनेर भनिदिएर हुन्छ नि त। पहिले सुरुमा पसाउँछ,
यति यति लट्री पऱ्यो भनेर 25 लाख लट्री पऱ्यो भन्छन्, उल्टो 4-5 लाख रुपियाँ सिद्ध्याउँछन्। त्यस्तै हो,
ठ्याक्कै अहिले पोखराको एयरपोर्ट पनि त्यस्तै हो त।
त्यस्तै हो।
पहिले फ्री फ्री भन्ने जस्तो लाग्यो मान्छेलाई, आहा आहा।
एमसी अर्को एउटा विषय मैले जोड्न चाहेँ सर होइन, अब राज संस्थाको कुरा यहाँले अलिकति निकालिहाल्नुभयो। लिङ्गदेनको अहिलेको देशव्यापी क्रेज देख्दाखेरि चाहिँ लिङ्गदेनका कार्यकर्ताहरूसँग अहिले कुराकानी गर्दाखेरि चाहिँ उनीहरूमा एउटा आत्मविश्वास के छ भने अब हामी चाहिँ अर्को पालि बहुमत ल्याउँछौँ भन्ने उनीहरूमा आत्मविश्वास छ। जनतामा पनि त्यो किसिमको उत्साह छ। लिङ्गदेन जहाँ जान्छन् त्यहाँ भिड लाग्छ होइन, जहाँ लिङ्गदेन त्यहाँ भिड खडा भइहाल्छ कि। त्यो हिसाबले हेर्दाखेरि राप्रपाले चाहिँ अबको चुनावमा मिराकल गर्छ।
यसो सुन्नुहोस्, भिड लाग्नु राम्रो हो। राजा ज्ञानेन्द्रको पछि पनि भिड थुप्रो लाग्छ नि त, लाग्दैन?
भोट चाहिँ हाल्दैन फेरि।
त्यही त हो नि। मैले त्यो भने तपाईँले के भने माधव के अरे राम्रो क्रेज थियो। मैले त तपाईँकै मिडिया मार्फत धेरै मिडिया मार्फत राजनीति जित्नुपर्छ, एउटा जनजाति छोरा प्रधानमन्त्री किन नहुने भनेर मेरो एकदम दह्रो लजिक त छ। तर त्यति हुँदा हुँदै पनि कहिलेकाहीँ के विश्वास गर्नुपर्छ भनेदेखि कतै कमल थापा छोडेर गइसकेपछि ऊ त अहिले आगो भएर गएका छन्, भूत ऋषिले भूत भुतिएर गएका छन् होइन, यसले कसलाई घाटा गर्छ त?
लिङ्गदेनलाई
किनभनेदेखि त्यहाँभित्रको कमजोरी सबै उसलाई थाहा छ नि त।
ए राप्रपा
विभीषण काम गर्छ नि त्यसले। राप्रपाभित्र कमजोरी त उसलाई थाहा छ नि सबै त।
तर अस्तित्वमै छैन कमल थापा।
तपाईँले रामायणको युद्धमा राम लङ्कामा युद्ध जुन हुन्छ नि, रामले र रावणले गर्दाखेरि विभीषणले गर्दाखेरि विभीषणको कारणले गर्दाखेरि रामले जित्न सफल भएको हो नि त। त्यस
मृत्यु कहाँ छ भन्ने पोललाई त होइन। जस्तो मैले भन्नु खोजेँ, कमल थापाले त पार्टी फुटाएर गएका होइनन्, पार्टी छोडेर गएका हुन्। अब कमल थापाको त अस्तित्वै स्वीकार्न सकिँदैन। राप्रपा भनेको अब मूलधारको राप्रपा चाहिँ लिङ्गदेनै हो भन्छन् कि
अहिले पार्टीको नाउँ के छ ल भन्नुहोस् त?
राप्रपा नेपाल र राप्रपा
अनि राप्रपा नेपाल भने पहिले पार्टी थियो थिएन?
थियो
अनि तपाईँले नयाँ पार्टी खोलेर गएर कसरी भन्नुहुन्छ?
होइन, नयाँ भन्दा नि
पुरानो पार्टीलाई पुनर्जागरण गरे, जसरी माओवादी पार्टी के अरे नेकपा फुटिसकेपछि माओवादीले फेरि पुनर्जागरण गरे जस्तै हो। त्यसले गर्दा यसलाई नयाँ अर्को पार्टी खोजेर गएको होइन। हेर्नुहोस्, मैले यो तपाईँलाई बताइदिन्छु किन यसले गर्दा के हुन्छ भने त्यो अलिकति नेपालीहरूको चलन के छ भने मेरो पुरानो पार्टी भन्ने एउटा गइहाल्छ क्या मान्छेको, त्यही नाउँको त रटिरहेको हुन्छ पहिले कति मान्छेहरू। त्यसैले जहाँ जहाँ राप्रपाको क्रेज बढेको छ त्यहाँ कमल थापाका मान्छेहरूले त्यो सुकेको खरमा आगो लगाउने काम मात्रै छ्यास्स छ्यास्स गरिदियो भनेदेखि एक दुई हजार भोट मात्रै, 1500 भोट मात्रै यताउता गरिदियो भनेदेखि उनीहरू ठुलो घाटा हुन्छ। त्यसैले अबको सबैभन्दा ठुलो दुश्मन राप्रपा पार्टीको राजेन्द्र लिङ्गदेनको अब कमल थापा नै छन्। अब कमल थापालाई बार्गेनिङ गरेर, किनभनेदेखि जसले हिन्दू धर्मलाई छाड्नको लागि कति अरब दिएपछि माने भन्छ नि त, 5-6 अरब कति लियो भनेर। अब त्यस्तै त्यति नै के अरब पैसा दिएर भए पनि त्यसलाई फकाएर फेरि जोताउनु पर्यो आफ्नै पार्टीमा ल्याएर।
लिङ्गदेनले
लिङ्गदेनले त आफू के सक्छन्, अब जसले गर्दा लिङ्गदेनले चुनाव जिते त्यो शक्तिले तिनलाई फेरि जोताउनु पर्यो ल्याएर।
तपाईँहरूले गर्दा त हो नि।
होइन, हामीले त अब त्यो तपाईँले हेर्नुभयो भने के अरे ठिक भएन क्या, उसको चलन ठिक भएन नि त। अलिकति यसो हेर्दाखेरि मैले तपाईँलाई भनिहालेँ, हिन्दू राज्य र हिन्दू अधिराज्यमै थाहा रहन्छ कमल थापालाई। ऊ हिन्दू राज्य, हिन्दू के अरे हिन्दू राज्य ल्याउन लागेर बसेका। हिन्दू राज्य भन्ने बित्तिकै गणतन्त्र सहितको हिन्दू राज्य हुन्छ, राजासहितको हुँदैन। हिन्दू अधिराज्य भन्ने बित्तिकै राजासहितको हिन्दू राज्य हुन्छ। म त राप्रपाको पार्टी कार्यालयमा पहिलोपल्ट अस्ति बधाई दिन भनेर गएको लिङ्गदेनलाई, कमल थापाको ठुलो फोटो राखेर अनि हिन्दू राज्य भनेर लेखेको छ क्या, लागि हामी सङ्घर्ष गर्ने के लेखेको थियो। अनि मैले उहाँलाई भनेँ, सबैभन्दा पहिले तपाईँले डिक्सनरी पल्टाएर हेर्नुहोस्, मैले मात्रै भनेको नविश्वास गर्नुहोस्, हिन्दू राज्य र हिन्दू अधिराज्यमा के फरक छ बुझ्नुहोस्। अनि त्यहाँदेखि हिन्दू राज्य लेखेको छ, हिन्दू राज्य भनेको त्यो गणतन्त्र सहितको हिन्दू राज्य हो, तर हिन्दू अधिराज्य भनेको राष्ट्र संस्था सहितको हो। तपाईँ त्यो त्यहाँ हिन्दू अधिराज्य लेखेको छैन, यो त कमल थापाले चलाकी गरेको हो कि अथवा नबुझेर लेखेको हो कि, यो चाहिँ पहिले हटाइहाल्नुहोस् है तपाईँहरूले, भनिदिएको थिएँ मैले उहाँलाई। उहाँलाई हटाउनु त्यो त लेखेको हटाउनु भनेको भरे कमल थापाले छोडेर हिँड्दै हेर्नुहोस् है। अब यो सबै कुरा
भनेपछि राप्रपाले यो चुनावमा खासै त्यस्तो जादु देखाउन सक्दैन, तपाईँको आकलन के छ?
हेर्नुहोस्, मान्छेको नेपालको नेपाली जनताको जुन ऊ छ नि, स्पिरिट छ नि, त्यो स्पिरिटले गर्दाखेरि राप्रपा अहिले पनि त्यो स्थितिमा अथवा सबैभन्दा ठुलो पार्टी हुने स्थितिमा पुग्न सक्दैन।
अहिले
सङ्ख्या बढ्छ, तर सङ्ख्या बढ्छ
भनेपछि नेताले देश बिगारे भन्नु त गलत रहेछ, जनताले देश बिगारे रहेछ त। अब लिङ्गदेन चाहिँ स्वच्छ छविको मान्छे भनेर चौतर्फी हाई हाई गर्ने, जहाँ गए त्यही सेलिब्रिटी जस्तो चाहिँ भिड लाग्ने, अनि भोट चाहिँ फेरि गएर काङ्ग्रेसलाई हाल्ने, कम्युनिस्टलाई हाल्ने भनेपछि त मुख्य दोषी त नेपाली जनता हुन्।
त्यो होइन। हेर्नुहोस् तपाईँले के हुन्छ भने को मान्छेलाई तपाईँ आफ्नो पार्टीमा ल्याउनु भन्ने हुँदो रहेछ कि, किनभने गाउँको समाजमा नेपालको कन्स्ट्रक्चर यस्तो छ कि गाउँको एउटा व्यक्तिले 10-12 घर, 25 घर, 50 घर, 100 घर त्यतिसम्म सामाजिक सेवा गरेर उसले आफ्नो पक्षमा पारिरहेको हुन्छ क्या। अनि त्यो मान्छे कता गयो भन्ने हुन्छ। तपाईँको टिपको एउटा कुनै मान्छे ल्याएर राख्यो, उसको त एउटा आफ्नै भोट श्रीमतीले पनि दिइसक्दैन, थाहा हुँदैन त्यस्तो भन्दा सङ्ख्या उठाएर के गर्नु हजुर?
नपाएको नि छ, आफ्नै भोट पनि बदर भएर रहेछ।
छ नि त होइन भन्दा
श्रीमतीले चाहिँ हार्ने मान्छेलाई के दिनु भनेर अर्कैमा हाल्दैछन् होइन, अनि ऊ आफूले चाहिँ फेरि हालेको डोकोमा हालेको भरे डोको भनेर चाहिँ घोप्टाको ग्लासमा हालेछ कि, आफ्नै भोट पनि बदर।
भोट जिरो आयो, गयो हेर्नुहोस् है, भने जिरो आयो होला। भनेपछि के हुन्छ भने त्यही भने मैले भनेको त्यो नेपालको साइकोलोजी, नागरिकको साइकोलोजी बुझ्दा के हुन्छ नि, तपाईँ कुन पार्टीदेखि उसलाई मतलब होइन। मलाई दैनिक घरमा विवाद हुँदा, छिमेकीसँग विवाद हुँदा, पुलिस प्रशासन वनसँग झगडा हुँदा, अथवा चोरी डकैती केही समस्या भयो, कागजपत्र मिलायो, सरकारी कुनै झगडा लफडा लाग्यो, त्यसमा मलाई रात बिरात उठेर जिल्ला प्रशासनसम्म अथवा केन्द्रमा सिंहदरबारसम्म आएर कसले हेल्प गरिरहेछ त्यसलाई भोट दिन्छ। यो पार्टी मैले यो सिद्धान्त मन परेर मैले भोट दिनेवाला मान्छे कोही पनि छैन। त्यो सिद्धान्त मिलेर तपाईँले मैले के भन्छ, 46 सालमा 47 सालमा बहुदल आयो नि, त्यतिखेर काङ्ग्रेस र कम्युनिस्टले के अरे सङ्गठन गरेको होइन। काङ्ग्रेसको हाम्रो सिराहा जिल्लामा गनेर 15 देखि 20 जना मात्रै काङ्ग्रेसको मान्छे थिए टोटलमा नेताहरू। बैठक हुँदा त्यही मान्छेहरू मात्रै आउँथे, अरू कोही आउँदैन थियो होइन। हाम्रो पञ्चायत कालमा त हाम्रो घरमा पार्टी कार्यालय थियो हेर्नुहोस्, गिरिजाप्रसाद कोइराला जाँदा त्यहाँनिर बसेर बैठक गर्थे। हामी त अब त्यहाँनिर क्याम्पसमा पढ्थ्यो, देख्थ्यौँ नि त के रहेछ भनेर। अब त्यहाँ के हुन्थ्यो भनेदेखि, तर पछि के गरे गिरिजाप्रसादको जब के अरे सरकारमा आयो नि त, जो आए पनि त्यसलाई ल्याइदियो क्या। जिल्ला विकास समितिको सभापति छ त्यतिखेर अन्तिमको, त्यसलाई पनि काङ्ग्रेसमा पसाइदियो होइन। किन जो आउँछ त्यही, अब किन चाहियो नि मान्छे त। अनि के गाउँमा के हो भनेदेखि एउटा गाउँमा 2 ग्रुप 3 ग्रुप हुन्छ नि त, झगडा हुन्छ नि गाउँमा त, पुस्तैनी झगडा परेको हुन्छ, फल्ना र फल्ना भन्ने झगडा परेको हुन्छ नि त। त्यो झगडा पर्दा के भने कोही काङ्ग्रेसमा गयो भने त्यसको विरोधीले खोजी खोजी एमाले खोजेर जाने क्या, कम्युनिस्ट खोज्ने, किन त्यो काङ्ग्रेसमा गएको छ नि त्यसलाई म देखाउँछु भनेर, अनि कहाँ छ एमाले भन्दै खोज्दै जाने भयो। हेर्नुहोस्, कोही एमालेमा गयो नि अनि त्यसले के हुन्छ नि विरोधीले ए कहाँ छ काङ्ग्रेस खोज्दै गयो भने आफसे आफ खोज्दै गयो क्या मान्छे। मान्छेले खोज्न जानै परेन, जनता आफै खोज्दै टाँसिन गए सामन्तहरू।
अहिले पनि त्यही त छ नि, मेयरै चाहिँ नेपाली काङ्ग्रेसको मेयर एमालेमा प्रवेश, माओवादीको मेयर नेपाली काङ्ग्रेसमा प्रवेश, अनि त्यो त्यस्तो त्यस्तो भइरहेछ नि त अहिले पनि।
त्यही भएर स्थानीय चुनाव राजनीतिक पार्टीको आधारमा गर्नु हुँदैन भन्नुपर्छ।
ओके सर, अब महत्त्वपूर्ण प्रश्न चाहिँ स्थानीय चुनाव हुन्छ त?
होइन, स्थानीय चुनावले राजनीतिक रूपमा कुनै फरक पर्दैन, त्यही भएर यो हुन्छ, यो लोकल विकासको लागि हो क्या। स्थानीय चुनाव भनेको राजनीतिको लागि होइन, स्थानीय चुनाव भनेको लोकल विकासको लागि हो। त्यसले गर्दा यो चुनावलाई विदेशी शब्द के को
तर गठबन्धन कसरी अगाडि बढ्छ भन्ने कुराको निर्णय आइसकेको छैन नि त। नेपाली काङ्ग्रेसले आधिकारिक निर्णय गरेको छैन नि गठबन्धनको, भागभन्डाको हो।
होइन,
गठबन्धन त के भन्ने, भागभन्डा त हो।
गठबन्धन त लास्टमा अन्तिममा नाइट भिजन हेलिकप्टरमा हालेर पनि उम्मेदवार पठाउँछन् फेरि, त्यस्तो चाहिँ बान्ते त छ नि। र राज संविधान कतिखेर पारित भयो भने त, संविधान पारित हुँदा कति रात राति बसेर गरे होइनन्। नेपालमा त के छ भने राति राति बस्ने चलन छ, अनि अन्तिममा गर्ने चलन छ।
संसद विघटन गर्दा नि त राति 2 बजे नै गरे हो नि, संसद विघटन पनि राति 2 बजे नै गरे।
त्यही भनेको त मैले तपाईँलाई त्यो सबै कुरा राति राति गर्ने चलन छ। यी सबै कुराले गर्दाखेरि मान्छेले राजनीतिमा तपाईँले यो अहिलेसम्म गरेको छैन भन्नु हुँदैन, भित्रभित्रै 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 गर्न खोजेर लास्टमा गरिदिन्छ, उसलाई दिने भन्छ, अर्कोले पाउँदैन, के हुन्छ, लफडा हुन्छ, विद्रोही उठ्छ। तर यहाँ के भन्छ हेर्नुहोस्, त्यहीँ त छ नि। अहिले एमाले के भन्छ, नोमिनेसन गर्न 2 दिन किन दिस्, एक दिन मात्र राख भन्ने मागिरहेछ नि त। किन थाहा छ?
किन?
एमाले टिकट दियो आज, कसैले नोमिनेसन गर्यो, अनि जसले पाएर रिसाउँछ नि त माधव कुमार नेपाललाई खोज्दै गएर उता टिकट लिन जान्थ्यो, फेरि दोस्रो दिनसम्म उसलाई फकाइहाल्छन्, फकाउने टाइम त हुन्छ नि त उनीहरूलाई।
त्यो त गरिहाल्यो।
ए त्यो मलाई दिएन, आउनुहोस् म दिन्छु माधव कुमार नेपाली भने म नै त आऊ भन्छ नि त उनीहरूले। अनि देखाउने अनि कसकोबाट को चाहिँ फाल्टु भएको हुन्छ उसलाई खोजेर ल्याउँछन्, अनि 24 घन्टाभित्र फेरि रङ चेन्ज हुन्छ, अनि उसले त्यसो गरिदिन्छन् भनेर एक दिन मात्रै राख भन्नु खोजेको। एकदम टेक्निक राम्रो छ त पनि
योपालि त हामी पनि दाउ हेरेर बसेका छौँ क्या, दुई चारजना क्यान्डिडेटलाई चाहिँ पछि अन्तिम आवरमा उठाउने कि त्यस्तै गरी कुन चाहिँ पार्टीले टिकट दिन्छ त्यतै दौडिहाल्ने।
होइन। त्यो त पहिलेदेखि नै कुरा गर्नुपर्छ, मान्छेले यताउता बार्गेन नगर्ने भने त्यो त कुन चाहिँ पार्टीले दिन्छु भन्दा भन्दै कसैले नदिएर अर्कोले लिइसकेको हुन्छन् होइन।
त्यसो भए चुनाव हुन्छ, स्थानीय चुनाव गठबन्धन सहित अगाडि बढ्छ।
होइन, गठबन्धन त प्रचण्डको छोरीको लागि गठबन्धन गर्नु प्रचण्डको लागि घातक हो। प्रचण्डले यसपालि के गर्नुपर्छ भने छोरीलाई सांसदमा लगिदिनुपर्छ समानुपातिकमा, आफू त्यो सांसदमा उठ्नुपर्छ। प्रचण्डलाई सांसद दिने गरी काङ्ग्रेसले सहमति गर्न सक्छ, तर छोरीलाई दिने मामलामा गर्न सक्दैन। त्यसैले छोरीलाई समानुपातिकमा लाने
त्यसो भए देवी गेवालीले जित्ने भए।
मेयरमा, त्यो त अब जो जित्छ नि, तर छोरीलाई अब त्यसमा राखेको किन त्यत्रो नाम कमाइसकेको छन्, फेरि सिक्री बाँड्ने काम किन गर्नु बेकारमा, अहिले पैसा पनि कम छ।
अनि तर गठबन्धनको यो के चल्यो त ले झन् एमाले स्ट्रङ हुँदै जाने भयो नि त होइन?
होइन, त्यो त यसो छ एमालेको यसो अहिले त एमाले जति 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 एमाले भोट बढ्दैछ।
अब किनभने जस्तो फर इक्जाम्पल होइन, रेणु दाहाललाई टिकट दियो अब सहमतिमा भने नेपाली काङ्ग्रेसले भोट नहाल्ने भए, उनीहरू त्यहीँ झगडा गर्न थालिसके। अब उनीहरूलाई नहालेपछि गठबन्धनको त्यति मत आउँदैन, एमाले मजा प्रष्ट रूपले जित्ने भयो धेरै जसो ठाउँमा।
चितवनको कुरा मात्रै हामीले किन विश्लेषण गर्ने? चितवनमा के छ भने तपाईँ
अनि इक्जाम्पलको लागि
त्यही त चितवनमा रेणु दाहालले उठ्नु आवश्यक छैन अहिले क्या। अब यसपालि त्यो गरिदिने बित्तिकै प्रचण्डको हाइट ठ्याक्कै बढ्छ। छोरीप्रति एकदम गयो यताउता छोरीलाई लगेर समानुपातिमा हाल्दैन, मन्त्री बनाएर राख्दैन नि, हरदम बिना बुहारीलाई मात्रै किन मन्त्री बनाएर नि? अब छोरीको पालो पनि मन्त्री बन्ने हुनु परेन।
त्यही त।
अब त उसले आफ्नो हाइट बनायो नि त, महानगरपालिकाको मेयर भइसक्यो, अब समानुपातिमा चट्ट आउने
अनि पहिला नि हारे फेरि हार्छु भनेर डर लाग्यो नि त, पहिला नि त प्रत्यक्ष उठ्दाखेरि हारेकै हो नि त।
मन्त्री होइन, मन्त्री बन्ने हो नि त्यो त। अब त्यही भएर समानुपातिक राखिदिने भनेको किन ल समानुपातिको त सिट पाउँछ नि छोरीले।
सजिलो छ नि त होइन। अब जाँदा जाँदा नि यहाँसँग मैले एउटा संवाद गरेको थिएँ, जस्तो नेताहरूले चाहिँ लुकाएर राखेको पैसाको बारेमा, त्यो भिडियो धेरैजनाले मन पराइदिनु भयो। यही उसमा चाहिँ मैले धेरै अगाडि एउटा कुरा सुनेको थिएँ कि काँकडभिट्टाको नाकाबाट चुनावको बेलामा चाहिँ एम्बुलेन्समा हालेर पैसा ल्याएका थिए र त्यो एम्बुलेन्स सिधै कसको घरमा गयो भन्ने कुरा पनि उहाँहरूले गर्नुभएको थियो। यो सत्य हो? त्यसरी इन्डियाले पैसा दिन्छ, एम्बुलेन्समै हाल्न मिल्ने गरी त्यो धेरै पैसा दिएर पठाउँछ चुनावमा?
गाडीभरि पैसा त भइहाल्यो। तपाईँले हेर्नुभयो भने पैसा, तपाईँले एउटा कुरा बताइदिन्छु, म त्यतिखेर कता थिएँ भनेदेखि नि सिरातिर थिएँ है चुनावको बेलामा। अनि त्यो प्रहरीको वाकेटीको एउटा कुरा हुन्छ नि त, त्यो चुनाव एकदम भइरहेको थियो, एमालेको लागि 60 लाख रुपियाँ फल्ला नम्बरको जिपमा विराटनगरबाट पैसा आउँदैछ भनेर वाकेटीमा पुलिसले सुनिरहेछ, पुलिसले सुनिरहेछ।
पुलिसले? तपाईँ हुनुहुन्थ्यो त्यहीँ?
त्यसलाई सुन्नुहोस् न, त्यो पुलिसले भनेपछि त्यो हामीले थाहा पायौँ, तर अब त्यो पैसालाई थाहा पाएपछि त्यहाँ त्यो गाडीलाई रोकेर पैसा सिज गर्न सकिन्थ्यो नि त।
तपाईँ त्यहीँ हुनुहुन्थ्यो?
अनि त्यहाँ के भन्यो भनेदेखि त्यसलाई हामीले केही गर्नु छैन, किनभने प्रहरीले नै त्यसलाई केही गर्न सक्दैन थियो, सेफ ल्यान्डिङ गराइदिन्छ।
सेफ ल्यान्डिङ गराइदिन्छ।
भनेपछि हामीले के सोच्यौँ भनेदेखि त्यस्तो कुरामा विवाद किन, चुनाव खर्च लाग्छ, सबैले चुनाव खर्च गरिरहेका छन् भने एमाले खर्च कसैले दियो भनेदेखि त्यो यहाँ एमालेको नेता कार्यकर्ता भने आखिर त्यो पैसा कहाँ जान्छ भन्दा हाम्रो गाउँघरको जनतालाई जान्छ नि त, गरिब गुरुबा जसले 1000 लिएर बन्ने काम गरिरहेछन् तिनीहरूलाई जान्छ होइन। भनेपछि त्यो पैसा पुलिसले राखेर तपाईँलाई एउटा घटना बताइदिउँ, लाहानमा माओवादीले आक्रमण गर्दाखेरि, सुन्नुहोस् एकदम तपाईँलाई घटना, लाहानमा माओवादीले आक्रमण गर्दाखेरि म एभोकाडो होटलमा हेटौँडामा पढाउँदै थिएँ, हेर्नुहोस् राति त्यहीँ थिएँ। मलाई यहाँ कान्तिपुर एफएमको सोहन श्रेष्ठ भन्ने एक्सटेन्सन म्यानेजर के थियो होइन, समाचारको प्रमुख थियो क्यारे, उनले फोन गरेर तपाईँ यहाँ हुन्छ, त्यहाँ त माओवादीले आक्रमण गरिसक्यो, बिहान 6:30 बजे 7 बजीतिर भनेको, राति आक्रमण गरिसक्यो। अनि म हतपत यताबाट जाने बसमा गएँ, 3 बजे भने 2:30 बजीतिर पुगेँ, छिटो छिटो न्युज लेख्नु पऱ्यो, अब के न्युज त लेखिदिनु पऱ्यो भनेर त्यहाँ गएँ। यसो कुरा गर्दै ठ्याक्क दिउँसोतिर मलाई एउटा ब्याङ्कको म्यानेजरले बोलाउनु भयो, हेर्नुहोस् अब त रिटायर भइसक्नु त त्यो पनि म ब्याङ्कको नाउँ चाहिँ भन्दिनँ होइन, किन उहाँको सेक्रेटरी उहाँले गोप्य तरिकाले मलाई भन्नुभएको, के भन्नुभयो भनेदेखि त्यो 20 लाखको यस्तो बन्डल, हजार हजारको नोटको यस्तो बन्डल बनाएको, 20-20 लाखको बनाएको हुँदो रहेछ क्या ब्याङ्कमा। अनि त्यो 20 लाखको बन्डल एउटा फेला परेको छ होइन, सिडिओले के भनेछ भनेदेखि यो 20 लाखको बन्डल फेला परेको छ, यो तपाईँको ब्याङ्कको हो कि त्यो ब्याङ्कको, दुईवटा ब्याङ्कको लुटेको छ, दुईवटा मध्ये कुन ब्याङ्कको हो तपाईँले चिनेर लानुहोस् है भनेर भनेको पनि थियो अरे क्या सिडिओले। तर हामीलाई दिउँसो 3 बजीतिर 4 बजीतिर पत्रकार सँगै बोलाउँदाखेरि त्यहाँ 100को नोटभन्दा ठुलो नोट एउटा पनि थिएन क्या, पैसा देखाएको हो। अनि त्यो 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 कता गयो पैसा भन्ने कुरा हेर्नु न, मैले अब ब्याङ्कको म्यानेजरले भन्यो, मैले अब ब्याङ्कको म्यानेजर भन्दा कहाँनिर भेटेको थियो सोधेँ मैले, क्रस चेक गरेर पछि फेरि। अनि जुन ठाउँमा भेटिएको थियो, सुन्नुहोस् न, जुन ठाउँमा भेटिएको थियो त्यो ठाउँमा भेटिएको देख्ने मान्छेले आर्मीले उठाएर लगेको देख्ने मान्छेले भने यहाँनिर भेटिएको थियो भने देख्ने मान्छे पनि फेरि ब्याङ्कको स्टाफ पऱ्यो, त्यो थाहा पायो।
ए त्यो त अस्ति भर्खरै यहाँ तपाईँको होइन, अस्ति भर्खरै यहाँ तपाईँको नगरकोटमा डलर, होइन नगरकोटमा डलर साट्न भनेर चाहिँ दुईजनालाई 8 लाख रुपियाँ बोकेर गएछन्।
आम पब्लिकले भने म विश्वास गरेको थिइनँ।
अनि त्यहाँ लुटपाट मतलब कागजको चाहिँ डलर होइन, अलिअलि डलर माथिबाट राखेपछि उनीहरू भागेछन्, फरार भएछन्। पछि त्यहाँ गाउँले सम्मिलेर कुटपिट गरेर पैसा पनि लिए। प्रहरी आयो, प्रहरी आएर मुचुल्का उठाउँदाखेरि त्यो डलर चाहिँ उसले मुचुल्कामा राखेन, खालि 8 लाख रुपियाँ मात्रै राखेछ। अनि त्यो चाहिँ एउटा सहीले लिएका रहेछन्। आखिर उनी अहिले कारवाहीमा परेका छन्। भर्खरको कुरा हो, 2 दिन अगाडि कुरा।
त्यही त, त्यतिखेर मैले सुन्नु न, त्यो प्रहरीले मात्रै कहाँ खान्थ्यो त, आर्मीले उठायो त्यो पैसा लगेर दियो, आर्मीले एकदम बिचरा बकाइदै दियो।
प्रहरीले खाइहाल्छ नि त्यस्तो भेटाएको पैसा कहाँ लिन्छ र? ए आर्मीले चाहिँ
आर्मीले लगेर सुरक्षाको हुन्छ नि संयन्त्र, त्यहाँ बुझायो। तर त्यहाँबाट त्यो पैसा
सिडिओ साहबले
शीर्षले मात्रै कहाँ लिन्छ त, त्यहाँ आर्मी छ, प्रहरी छ, सबै सबै विङ्स छ नि त। ब्याङ्कले पाएन, न त सरकारको खजानामा गयो, दुइटै भएन। भनेपछि के लाग्यो मलाई भने सुन्नु, त्यतिखेर तपाईँलाई अचम्म लाग्छ, जुन दिन त्यहाँ आक्रमण थियो जनकपुर साइडतिर त्यो त्यतापट्टिका सिडिओ एसपी हुन्छ कार्य के अरे सुरक्षा निकाय र भारतको सुरक्षा निकाय बिचमा त्यहाँ एउटा बैठक थियो बोर्डर एरियाको। अनि त्यसबाट फर्केर त्यही लाहानकै बिच होटलमा बस्ने भनेर उनीहरू सबै त्यहाँ आएका पनि थिए अरे, फेरि सिडिओ एसपीहरू सबै त्यही दिन। अब तर आए, एकछिन बसे, रेस्ट गरे, नबस्ने भनेर फेरि त्यहाँबाट हिँडे सबैजना। अनि राति आक्रमण भयो भने सुईको पाएको थियो कि भने मलाई त किन। अनि बस्ने सबै बुक गरेर चाहिँ बस्ने भने फेरि उनीहरू भाग्यले साथ दिएको पनि हुनसक्छ उनीहरूलाई, किनभनेदेखि नबस्नु के अरे अब पुगिहाल्छ घर घर, किन यहाँ बस्ने, खानासाना खायो हिँड्यौँ भन्ने भयो। उनीहरू त्यहाँबाट हिँडे, नत्रमा त कि त संजोग परेको सबैले पुगिहाल्छ, अब गाडी छँदैछ सुरक्षा छँदैछ भनेर गए, कि त सुइँको पाएर गए। अब दुइटा मात्रै एउटा कुरा हुन्छ। अब यस्ता कुरा धेरै यस्ता कुराहरू छन् जुन कुरा के छ भने तपाईँले हेर्नुभयो भने माओवादी र प्रशासन नेपाल सरकारका धेरै मान्छेहरू मिलेर आन्दोलनमा एकअर्काको सिआइडीगिरी गर्थ्यो भने त थाहा पाइसकेको छ नि, प्रश्न भइसकेको छ।
त्यो त प्रष्टै छ।
त्यसले गर्दा के देखिन्छ भने नेपालको राजनीतिमा तपाईँ ठ्याक्कै एउटा कुरा कुनै गर्नुहुन्छ नि, म त कहिलेकाहीँ के गर्छु नि, यो कुरा कसलाई भनिदियो भने चाहिँ त्यहाँनिर पुऱ्याउँछ भन्ने थाहा भएपछि यसो अन्दाजी भन्ने ठ्याक्कै पुग्छ क्या त्यस्तो। अनि ए यसले पुऱ्याएछ भन्ने खालको थाहा हुन्छ, अर्कोलाई नभन्नु एउटा मात्रै भनिरह्यो, अनि त्यहाँ शङ्का लाग्यो भने अनि त्यसले कहाँसम्म पुऱ्याउँछ भन्ने बुझेपछि अनि यहाँसम्म पुऱ्याएछ भनेपछि ए यो मान्छे यो लिङ्कको रहेछ भने थाहा हुन्छ त्यहाँनिर।
ओके विजय सर, धन्यवाद दिन चाहेँ यहाँलाई महत्त्वपूर्ण संवादको लागि।
हस् त, धन्यवाद।